नभयो।
5 घन्टा यस लागि आइमाईको सङ्गत लाग्नुहुन्न यो बुढीहरूको।
कर्नर पनि हाम्रो फुपू हुनुहुन्छ, हाम्रो त सिसै तोड्थ्यो। एसी भनेको कस्तो नेचुरल एसी भने रहेछ साथीहरू। हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome and welcome back to my channel. So साथीहरू, बिहान बिहान बोल्ने जाँगर पनि आएको छैन, फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु है त। आजको भ्लग चाहिँ रहेको छ सरप्राइज भ्लग। हामी चाहिँ अहिले इन्डियादेखि नेपाल जाँदैछौँ हाम्रो फ्यामिलीलाई सरप्राइज दिनुको लागि। उहाँहरूलाई चाहिँ हामीले केही भनेको छैन, फोनहरू आए पनि यत्तिकै यस्तो बिजी छ हामी, कामै पाएको छैन भनेर भनिदिइरहेको छौँ। तर अहिले चाहिँ हामी खैरेनी आइपुग्यो। खैरेनीमा एक दिन बसेको हिजो मङ्गलबार परेर अब चाहिँ हामी गोर्खा जाँदैछौँ सरप्राइज दिनको लागि। साथीहरू एकदम एक्साइट छ बुढाबुढी नै। अब अहिले बिहानको 6 बज्यो, 6 बजेको गाडीमा जान लागेको हामी। अनि योभन्दा अगाडिको क्लिपहरू पनि मैले गाडीमा चढेकोहरू पनि सबै रेकर्ड गरेको छु, त्यो देखाउँछु पहिला हजुरहरूलाई है त।
शीशा टूट गया, आपको घाटा पड़ गया। के है ना, साइड लाइट टुट्यो।
साथीहरू, हामी चाहिँ अहिले ठिक छौँ।
एसबीआई वाले में रोकती ना हुआ।
ऊ यता हाम्रो फुपू हुनुहुन्छ, हाम्रो त सिसै तोडिदियो।
मिलेन दाइ।
अनि त्यसपछि यो दाइको यो टुटाइदियो, बस यति टुटाएको, अरू केही भएको छैन। रिपोर्ट अलग्गै छ, मेरो बुढा पनि ओके छ, सरदारजीको पनि ओके छ। अहिले बस थोरै घाटा भयो, त्यही हो। सिसा यहाँ अलिअलि छ। ल आउनुभयो हाम्रो पाजी सिसै उठाइरहनु भएको छ बिचरा, के गर्ने। यो कहाँ आइपुग्यो बुढो?
भेडिया।
रुपडिया? ए रुपडिया आइपुग्यो साथीहरू। ऊ यही साथीको साथीहरूसँग अघि ठोकेको नि हामी, यही दाइसँग ठोकेको। ल अब यहाँबाट चलिदियो हामी फेरि। ओके साथी, अब हामी आइपुग्यो नेपालगञ्ज। नेपालगञ्ज आइपुग्यो साथीहरू। अब यहाँदेखि आइसिसी केही चल्दैन, सबै नेपाली हो। ऊ यहाँ आइसक्रिम आइरहेको रहेछ, खान मन लाग्छ, नेपाली पैसा साटे होइन। ऊ पम्परे मैले नदेखा। हेर्नु साथीहरू, यहाँ सुत्केरी आमालाई भात खुवाएको। अझ हेर्नु न, यी गर्दै खान्छ। खान्न रे, हेर्नु न, अझ खान्न भन्छ। खाए खाए।
अटोमा तिनवटा अटो गर्दा नि।
अब हामी चाहिँ हिँडेको नेपालगञ्जबाट चितवन गोर्खा हुँदै अब हिँडेको। साथीहरू, मामा यता हो, मामा फुपू र राजीव यता छ। अब हामी हिँड्यो नेपालगञ्जबाट। Bye bye Nepalgunj, bye bye. यो चाहिँ हामी बाँके आइपुग्यो, बाँकेमा बसेको गर्मी। एसीवाला बस भनेको त होइन जस्तो रहेछ साथीहरू।
हेर्नु यहाँ यो मुस्कानमा दुःख छ, किन भन्नु साथीहरू, किनभने यहाँ हाम्रो गाडी जाममा कति घन्टा फस्यो, जाममा कति घन्टा फस्यो?
भयो 4-5 घन्टा। यस लागि आइमाईको सङ्गत लाग्नुहुन्न। यो बुढीहरूको श्रीरामलाई पनि जो छ सीतालाई फसाएको हो। मलाई त्यो मृग चाहियो भनेर आज हामी यो जाममा परेको पनि हाम्रो बुढी हो।
फुपूले गर्दा अरे मामाले भोलि जाम भन्नुभएको थियो, अनि फुपूले जिद्दी गरेर आज जाने भन्नुभएको। त्यही भएर यो गाडीले हामीलाई यति फसाएको छ। यो गाडीको टायर पङ्क्चर, एसी सेसी भन्ने मात्रै केही पनि छैन, केही पनि छैन।
भाग्यो त्यो केटा।
अनि त्यसपछि यता हेर्नु, अहिले फेरि टायर पङ्क्चर भएर यहाँ बसिरहेको छ। हे भगवान्, होइन यत्रो बाटोमा
त्यहाँ न पुलिसको।
यहाँ चाहिँ फाइट परिरहेको छ साथीहरू, फाइट। पुलिस सुलिस आयो, पक्र्यो, ल पक्र्यो, पक्रेकोलाई पक्र्यो, ल लग्यो। अब एकछिन लाग्छ अनि चिया पानी गराउँछ अनि छोडिदिन्छ आनन्दले। खै के अघि झगडा भएको थियो अनि अहिले लग्यो। अब म त धेरै भिडियो नि बनाउँदैन, अब भोलि पर्सि मेरो भिडियो हेऱ्यो भने फेरि मलाई आएर कुट्यो भने बुढो
म गरिदिन्छु।
होइन। हाम्रो गोर्खा जाने बाटो, वाउ कति राम्रो के, बाफ्रे स्वर्गै जाँदैछु कि क्या हो साथीहरू म त। पनि रातों में मीठी मीठी बातों में ऐसा लगता सो साथीहरू सबै क्लिप हेरिसक्नुभयो होला। त्यहाँ गाडी फसेदेखि चाहिँ हामीले भ्लग बनाउनु पाएको थिएन। गाडी चाहिँ निस्किएर पनि हामी यता खैरेनी आएर खैरेनी बास बसेको थियौँ। त्यता चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो मोबाइल अफ भएको थियो, अनि त्यही भएर हामीले भिडियो बनाएनौँ। तर अहिले चाहिँ अब हामी बास बसेर पनि फर्किन लागेको खैरेनीबाट। यो चाहिँ हो खैरेनी, तनहुँको खैरेनी, अब खैरेनी है। यहाँ बसेको थियौँ हामी, अब चेकआउट गर्दैछौँ। ल साथीहरू हामी त हिँड्यो गोर्खा मर्स्याङ्दीको। साथीहरू आइपुग्यो हाम्रो गोर्खा। अब यहाँबाट माथि ट्याक्सीमा सामान छ यति। यहाँको रुख काट्दैछ, बाटोहरू सबै भत्काएछ। ल साथीहरू अब चाहिँ हामी घरको लागि लागेको। हाम्रो घर सदी पिपल हो। म यता बसेँ ल, बसियो साथीहरू। यी मनी प्लान्ट मैले नेपालगञ्जबाट चोरेको मनी प्लान्ट यहाँसम्म आइपुग्यो, अब घरसम्म नै पुग्छ। अझै कति हामी उकालो चढ्यो हेर्नुहोस्, कति राम्रो। ओ यो फुल त झरिसकेछ त, म अलिक ढिलो भएछ यहाँ, नभए यहाँ पर्पल कलरको फुल फुल्छ। अनि कस्तो राम्रो। यो हो समीको रुख, समी चौतारी। यहाँ पाउँछ चटपटे दामी। बुढो चटपटे चटपटे खाएपछि हुन्छ छटपटे। आइपुग्यो हाम्रो गोर्खा।
यहाँ पनि बस्छ।
कस्तो शीतल छ कि कहाँ युपीको गर्मी, कहाँ गोर्खाको यस्तो चिसो हावा साथीहरू। आम्मामा हेर्नु यस्तो हेर्दामै मौसम चिसो सर हावा आउने, मजा आयो। अब घर गएर ल साथीहरू घर आइपुग्यो। घर हेर्नु। घरमा भने होइन, यो हाम्रो घर हो है। बाहिर कोही निस्केन। मम्मी घन्टी बजाउँदैछ है क्या। दिँदैन मम्मी।
ल हुन्छ है,
ल धन्यवाद। घर पस्छ अट्छ, यस्तो बनाइसकेछ घर त। होइन नभए
खेतालो काम गर्न आयो।
के हो? कति तर्सेको म?
अभि आयो।
के हो भन्नु? बाँकी मान्छे हो। आमी आमा यिनीहरूले यस्तो झुट बोल्छ।
ल खै पनि ढोक्छु।
ल ल
आयो
के भन्यो त?
खै त मामा।
मेरो मम्मी सानो
खै
कति तर्सेको?
के गर्दै थियो?
हेलो चटकी के चल्को भयो?
म पनि रोएको।
खै त ड्याडी?
माथि।
ए ड्याडीले
माथि त।
हामी जाँदैछ अब हाम्रो मामा भेट्न। मामा खै घर त यस्तो बनाएको छ।
जय गोरा। हात के भयो फेरि?
यस्तो काम गर्दै हुनुहुन्छ मामा।
छुटेको गरेको अरू ठिक छ। हामी बिजी व्यस्त छु।
मम्मी त रोएर त्यहाँ, मम्मी त रोएर।
किन चुलाएर आएको तिमीहरू? आउँछ। अरे ठिक छ, झट्केमा नि ल।
ल ल ल ल जाउँ। के भयो हात?
म दुखेछ अलिकति।
सो गाइस फाइनली घर आइपुग्यो। म चाहिँ अहिले घरको टपमा छु। हाम्रो घरको टपबाट चाहिँ यस्तो भ्यू आउँछ। यो चाहिँ गोर्खाको सती पिपल हो। घरको टपमा आउँदा पनि स्या स्या भयो साथीहरू। यहाँबाट माथि गोर्खा दरबार जाने हो, यहाँबाट उता नारेश्वर, यहाँबाट उता नारेश्वर। हाम्रोबाट चाहिँ भ्यू यस्तो आउँछ, कति राम्रो हेर्नुहोस् त। आफैले राम्रो लाग्यो कि अरूलाई पनि राम्रो लाग्यो, कति राम्रो देखेको क्या। ओके साथीहरू, ल साथीहरू आजको भ्लग यहीँ इन्ड हुन्छ र अर्को भ्लगहरू पनि आउँछ, वेट गरिदिनु होला भन्दै आजको भ्लगलाई यहीँ बाई बाई गर्छु। बाई बाई साथीहरू, किप सपोर्टिङ, बाई बाई।